समादरणीय महानुभावहरू, नमस्कार, अभिवादन भन्न चाहन्छु। म उही तपाईँकै मित्र, खेलकर्मी, एक सामाजिक अभियन्ता गजेन्द्र बहादुर खपाङ्गी ईश्वर। सर्वप्रथम त म तपाईँ सबैलाई शुभ प्रभात, गुड मर्निङ भन्न चाहन्छु। बिहानीको नित्य कर्म सबैको सकियो होला भन्ने म अपेक्षा पनि राख्दछु। स्वस्थ रहौँ, स्वस्थ समाज र राष्ट्रको परिकल्पना गरौँ भन्ने मूल सन्देश प्रवाह गर्दै आजको म केही कुरा राख्न चाहन्छु। मानिसको जीवनमा अथवा भनौँ संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिएको अथवा गनिएको त्यो प्राणी मानिस हो। स्वभावैले मानिसले अथवा प्रत्येक मानिसले दुःख रुचाउँदैनन् अनि सुखको खोजीमा रहन्छन्। सुखको खोजी गर्दै प्रत्येक मानिस भौतारिरहेको हुन्छ। तर उसले के कुरा भुलिरहेको हुन्छ भने मानिसको जीवन सबैमा एक प्रकारको दुःख नहुने मानिस हुँदैन अनि प्रत्येक प्राणीमा, प्रत्येक मानिसमा सुख नहुने मानिस पनि हुँदैन। दुःख चाहिँ मानिसले देख्न सक्छ। दुःख पायो भने मानिसले प्रत्यक्ष रूपमा बाहिरी आवरणमा देख्न सक्छ, त्यो लुकाएर लुक्दैन। तर दुःख झेल्दा झेल्दै मानिसले कतिखेर सुख पाइरहेको हुन्छ प्राय मानिसलाई थाहै पाउँदैन। किन भन्दा सुख भनेको प्राप्ति गर्ने चिज होइन, यो सुख त एक प्रकारको अनुभूत गर्ने चिज हो। प्रत्येक मानिसमा आफैभित्र सुख लुकेको हुन्छ, तर पनि उसले सुख खोज्दा खोज्दै, मैले अघि नै भने, सुख खोज्दा खोज्दै उसले सुख खोज्न निस्किएको भौतारिँदा भौतारिँदै कतिखेर जीवन सक्छ थाहा हुँदैन। त्यस कारणले हामीभित्रको दुःख मात्र होइन, सुख पनि अनुभूत गर्न सक्नुपर्छ। संसारमा मानिसको सङ्ख्या झन्डै 8 अरब रहेको छ। प्रत्येक मानिसले सुख खोज्ने क्रममा आफैले आफैलाई पनि कतिपय मानिसहरू हराइरहेको हुन्छ। त्यस अर्थमा 8 अरब मानिसहरू, संसारका सबै मानिसहरू सुखी छैनन् अथवा संसारका सबै मानिसहरू दुखी छैनन्। किन भन्दा हामी सबैलाई थाहा छ, सुख र दुःख जीवनको एक प्रमुख तत्त्व हो। सुख र दुःख नै जीवन हो। तपाईँले सुख मात्रै प्राप्त गर्नुभयो भने पनि तपाईँलाई खासै जीवन कस्तो छ भनेर तपाईँलाई थाहा हुँदैन। अनि तपाईँले दुःख मात्रै अनुभूत गर्नुभयो भने, पाउनुभयो भने, अथवा मैले दुःख मात्रै पाइरहेको छु भन्ने कुरो तपाईँले आभास गर्नुभयो भने पनि तपाईँले जीवन चाहिँ तपाईँलाई खास जीवनको महत्त्व र अर्थ थाहा हुँदैन। त्यस अर्थमा सुख र दुःखको सङ्गम नै हो जीवन। हामीले दुःखलाई जसरी आत्मसात गर्छौँ, सुखलाई पनि त्यसरी नै अनुभूत गर्न सक्नुपर्छ। यहाँ त चाहे स्वर्गलोकका ती हामीले मानेका देवताहरू हुन् अथवा धरतीमा बस्ने हामी प्राणी हौँ वा जमिन मुनि रहेका जीवाणुहरू हुन्, सबै कुनै न कुनै दुःखबाट ग्रसित छन्, कुनै न कुनै पीर मार्का व्यथाबाट ग्रसित छन्। त्यस अर्थमा हामी दुःख र सुखलाई मिलाएर अगाडि जीवन बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मानिस दुःख पाउनु चाहिँ एउटा कारण छ मानिसमा। कतिपय मानिस आर्थिक रूपमा धेरै सम्पन्नता भए पनि
किन अहिले गीता ज्ञान। अब 21औं त्यसबेला सहयोगको भएर बिहानको समय।
उसले आफ्नो केही दम्भ, घमण्ड, अहङ्कारका कारण पनि उसले दुःख पाइरहेको हुन्छ। भने कोही मानिस सुखको अनुभूत गर्न खोज्दा खोज्दै, सुख खोज्दा खोज्दै ऊ दुःख पाइरहेको हुन्छ। त्यसको कारण एउटै हो, कतिले सुख पाएको छ उसले भोग चलन गर्न पाएको छैन, कतिले दुःख पाइरहेको छ तर उसले सुख प्राप्ति गरिसक्यो तर उसलाई थाहा हुँदैन। त्यसकारण यो सुख दुःख जीवनको अभिन्न अङ्ग हो। सुख दुःख जीवनको
सोच र समझदारीको सोच अचल अध्यात्मको
एउटा यस्तो तत्त्व हो जसले जीवनलाई सार्थकता बनाउँछ। हामी
सिल्भर स्टेट।
अरूको कहिलेकाहीँ हेर्छौँ, ए फलानु असाध्यै, फलानुको परिवार, फलानुको छोराछोरी, फलानुको दैनिक गतिविधि, जीवनका गतिविधिहरू हामी अरूको निहाल्दै, सुख पाएका व्यक्तिहरूको निहाल्दै अथवा गगनचुम्बी महलमा बस्नेहरूको व्यक्तिहरूको अथवा भौतिक सुविधाले सम्पन्न भएका व्यक्तिहरूलाई यसो हेर्दाखेरि हामी कति दुःख पाइरहेको छौँ भन्ने कुरा हामीले सोच्छौँ।
लागिरहेका छौँ। हामी गर्व किनकि हामीले जित्न छौँ।
तर हामीले हामीभन्दा धेरै दुःख पाएका, कठिन जीवनयापन गरिरहेका, कठिन जीवन गुजारा चलाइरहेका व्यक्तिहरूलाई हामीले हेरेका छैनौँ। संसारमा यस्ता मानिसहरू पनि छन् जसलाई दुई छाक जुहो गर्न पनि एकदमै धौधौ कठिन पनि छन्, तर उसले आफ्नो जीवन बुझिरहेको हुन्छ, तात्विक अर्थ थाहा छ उसलाई। त्यस कारणले उसले जति दुःख पाए पनि दुःखको अनुभूत गरेको छैनन्, दुःखलाई आत्मसात गर्दै अघि बढिरहेको छ, उनी सुखी छन्। संसारमा सायद सुखी हुने मानिसहरू धेरै कम होला। सर्वगुण सम्पन्न भएपछि मानिस सुखी हुन्छ भन्छन् नि। सर्वगुण सम्पन्न यो धरतीमा को छ? सर्वगुण सम्पन्न यो धरतीमा कोही पनि छैन। कुनै न कुनै दुःखबाट, कुनै न कुनै पीरमार्गबाट मानिस गुज्रिएको छ। अझ मैले मेरो भाषामा भन्ने हो भने चाहे गगनचुम्बी महलमा बस्ने ती व्यक्ति होस् वा दिनानुदिन आफ्नो जीवन गुजारा चलाउनलाई सडकमा भौतारिने व्यक्तिहरू होस्, आखिर मानिस त मानिस हो, के फरक पर्छ र? चाहे आर्थिक सम्पन्नताले भरिएर 84 व्यञ्जन खाने ती व्यक्तिहरू होस् वा सिस्नो र ढेँडो अथवा दुई छाक हम्मे हम्मे खाइरहेका अथवा अलिक सस्तो आफ्ना जीवन उपभोग्य सामानहरू प्रयोग गरेर जीवन चलाइरहेका व्यक्ति होस्, आखिर मान्छे त मान्छे हो नि, के फरक पर्छ र? कोही गाडीमा चढेर जाला, कोही हवाईजहाजको सैर गर्ला, कोही आफ्नो संसारमा आएका दिनदेखि चल्दै आएका दुई खुट्टा होस्, आखिर मान्छे त मान्छे हो, के फरक पर्छ र? मान्छे कुनै आर्थिक सम्पन्नताले, भौतिक तत्त्वको सुविधाले, भौतिक चिजहरू प्राप्तिले मानिस सुखी हुँदैन। संसारका कैयन यस्ता व्यक्तिहरू छन्, हामीले देखेका छौँ, पढेका छौँ, सुनेका छौँ। संसारमा यस्ता व्यक्तिहरू पनि छन् जो धेरै आर्थिक सम्पन्नता भएर पनि सुखी छैनन्। त्यसैले सुख प्राप्ति गर्नलाई सुख त अनुभूत गर्न सक्नुपर्छ। कोही मानिस दुई छाक हम्मे हम्मे खाएर पनि असाध्यै खुसी र सुखी छन्, तर कोही मानिस 84 व्यञ्जनले कुरिरहेका हुन्छन्, तर त्यो 84 व्यञ्जन पनि उसले जुनार गर्न नपाउँदा ऊ दुखी छन्। किन भन्दा जीवन जिउन जान्नुपर्छ। जीवन असाध्यै सुखै सुख छ, सुख खोजेर होइन, सुख अनुभूत गरेर प्राप्ति गर्ने चिज हो। र जाँदा जाँदै भन्न चाहन्छु, हामी आफूले आफूलाई कहिले पनि कमसल र कमजोर नठानौँ। तपाईँभित्र अथाह शक्ति छ, तपाईँभित्र अथाह ज्ञान र सोच, शिक्षाको भण्डार छ। तर जिन्दगीमा त्यही चिजहरू प्राप्ति गर्नलाई तपाईँ दौडामा जानुहोस्। किन भन्दा शिक्षा, ज्ञान, चेतना, मानसिक वृद्धि, मानसिक चेतनाले तपाईँलाई ठुलो बनाउँछ, सुखी बनाउँछ। कसैको लहै लहैमा, कसैको लहरमा हिँड्दैमा मानिस सुखी हुँदैनन्।
त्यसर्थ तपाईँ सबैलाई भन्न चाहन्छु, सबैको सुख।